म विकास विरोधी त होइन, हेर्नुहोस् होइन, त्यो तल छ नि रेलवेको त रेलवेमै नै किन्छ नि त। अब बुद्ध चोकको बुद्ध चोकमै छ सब्जी दोकान, मङ्गलबारे उता साइड हाम्रो भेट्ने साइड मङ्गलबारे पर्छ, मङ्गलबारेमा होइन सब्जी उतै किन्छ।
बाहिर होला छिटो आउनु।
हाम्रो किन्ने एरिया भनेको चाहिँ यति नै हो जस्तो लाग्छ है मलाई यहाँनिर। अब यो कस्तो खालके होइन सब्जी मन्डी होइन, किलोको हिसाबले बेच्ने हो कि ट्याङ्की ट्याङ्कीमाथि कृषि बजार जस्तो बनाउने हो कि,
अनि यतिमा सब्जी मन्डी अट्छ त? यहाँको भिडभाडको व्यवस्थापन चाहिँ कसरी हुन्छ त?
यहाँ त भिडभाडै छैन नि।
होइन, भोलि भएपछि त हुन्छ होला नि त।
भोलि त अब त्यो कहिले हुने भने हेर्नु न कति जनघटना छ यो टोलमा।
जम्मा सङ्ख्या घरधुरी सङ्ख्या कति दाजु यहाँको?
आउला घरदेखि हामी धेरै पनि छैन, उयो उहाँदेखि उहाँ सिमिचोकसम्म होइन यो हिँड्ने भनेको हाम्रो उपभोक्ता समिति भनेको धेरै भनेको 20 देखि 30वटा घर होला। लस्कर गर्नुहोस् न, यहाँ देखिरहनु भएको छ होइन। मैले मेरो किन त्यो वासवामी सरले भन्नुभयो त्यो चाहिँ त्यो झन् आउँछ क्या मान्छे यहाँसम्म। हेर्नु पार्टी होइन, उयो आयो किचनमा प्याक हुन्छ, उहाँ खाजा खानु आउँछ, त्यहाँको मान्छे यहाँसम्म झन् रमाइलो गर्दै वाक गर्दै झर्नु पनि सक्छ क्या त्यो समस्या।
मिलन दाजु, एउटा क्वेसन, जस्तै अब नगर प्रमुखज्यू त अहिले बोट बिरुवा लगाउने होइन, संरक्षण गर्ने मा अभियानमा हुनुहुन्छ, धरान त आफैमा हरियो सहर भनेर परिचित छ। यसरी रुख बिरुवाहरू यसरी काटिएको छ, तपाईँहरू आफै रोप्नु भएको, खर्च भएको छ, पक्कै पनि यो रुख ठुलो हुन समय लाग्यो होला, यसरी काट्दा दुःख लागेको छ कि छैन?
यो त्यही त यसको 1500 रुपियाँ हो एउटा, हामीले त्यतिखेर रोप्दा 1500 परेको छ। जस्तै यो बिजुलीको हाई स्टेसन आयो हो, हामीलाई थाहा नै छैन। हेर्नु न अब सर्ट हुन्छ नि त नानी केटाकेटी होइन, सबै मान्छेहरू बस्नुपर्छ। अनि यो हाई स्टेसन त माथिबाट लगिदिएको भने हामीलाई त्यो पनि जानकारी छैन। अहिले रुख पनि काटिदिँदै हुनुहुन्छ, हामीले रोपेको हाम्रो इन्भेस्ट छ नि त यहाँ त।
यो रुख कहिले रोपेको होला?
यो त बाटो बनाउँदाखेरि नै धेरै साल अगाडि नै रोपेको, जुन दिन पहिला हामीले बाटो बनाउँ त्यतिखेरै रोपेको।
भने कति वर्ष जति भयो?
लगभग मेरो 8 वर्ष भयो होला हौ, 8-9 अहिले त लाग्छ नि।
8 वर्ष लाग्यो यो बिरुवा यत्रो हुन। अनि काट्दाखेरि कस्तो दुःख लागेको छैन?
होइन यो विषय एक्सटेन्सन लगाएर अब त्यो त अब उहाँहरूले हो, तर पनि विकास चाहिँ गर्नुपर्छ कि, तर के को लागि प्रोजेक्ट हान्ने त्यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ क्या।
काटेरै विकास हुन्छ, स्थानीयलाई थाहा हुनु पर्यो भन्ने।
थाहा हुनुपर्छ, हामीलाई पनि थाहा हुनुपर्छ भन्ने कुरा हो। तर उहाँले अब म पनि स्थानीय सरकार भन्नुहुन्छ होइन, अब कसरी बुझ्नुपर्छ, कुन तरिकाले डिजाइन गर्दै हुनुहुन्छ एक्ज्याक्टली मलाई थाहा छैन, तर हामीलाई पनि केही कुरा चाहिँ जानकारी गर्नु पर्थ्यो भन्ने चाहिँ मलाई पनि लाग्यो क्या। तर म आएर त विरोध गर्ने होइन, अवरोध गर्ने त होइन, तर यसो गर्दा चाहिँ हुन्थ्यो कि भन्ने कुरा हो क्या मेरो चाहिँ।
तपाईँले यो भन्दै गर्दा अस्ति वडा नम्बर 18 को वडा सदस्य पनि आउनुभएको थियो यहाँनिर, उहाँ पनि हुनुहुन्थ्यो मेरो साथसँगै, उहाँले ओके गर्नुभएको थियो।
हजुर
हजुरलाई यो विषयमा जानकारी छ कि छैन?
हाम्रो टोलकोलाई त कसैलाई त्यो थाहा छैन है यो।
होइन, स्थानीय सरकार वडा अध्यक्ष, कार्यवाहक वडा अध्यक्ष हुनुहुन्छ, वडा सदस्य।
ए हाम्रो 17 पर्छ नि त हजुर, यो फेरि यता साइड 17 पऱ्यो क्या।
यो कतिको क्षेत्र?
हजुर,
यो 17ले मनोज दाईले भन्नुहुन्छ यो 17 पर्छ भन्नुहुन्छ, प्रवीण दाईहरूको टिमले भन्नुहुन्छ 18 भन्नुहुन्छ।
18 को हो नि?
अनि मैले चाहिँ यो चेस बनाउँदै थिएँ नि, यो बनाउँदाखेरि नै मैले भनेको थिएँ कि अरे यो त 17को भाग पर्छ, 18को प्रोजेक्ट कसरी हाल्यो भन्दाखेरि होइन यो 18 पर्छ भन्नुभयो क्या।
होइन, यो जुन यो ग्रिन छ नि, त्यहाँदेखि उता चाहिँ 18 पर्छ अरे, यहाँदेखि उता चाहिँ 17 पर्छ अरे, अध्यक्षज्यूले त्यो भन्दै हुनुहुन्थ्यो।
हजुर जेसुकै परे पनि हेर्नुहोस् न माथिको प्रोजेक्ट हेर्नुहोस्, देखिरहनु भएको छ नि हजुरहरूले, माथिको प्रोजेक्ट देखिरहनु भएको छ चेसको होइन, त्यस्तो अलपत्र चाहिँ नहोस् भन्ने कुरा हो क्या।
यहाँको सुझाव चाहिँ बन्नुपर्छ, विकास चाहिँ हुनुपर्छ, तर अलिकति स्थानीय बासीलाई चाहिँ सहकार्य गर्नुपर्छ भन्ने कुरा हो।
विकास चाहिँ हुनुपर्छ, सहकार्य पनि गर्नु पऱ्यो। अर्को कुरा के विकास हुँदैछ भने हामी पनि दिन्छौँ नि त, यहाँ चाहिँ यो कुरा चल्छ भन्ने कुरा होइन। अब हामी पनि म जन्मेर हुर्केर होइन, हुर्केको यहीँ 39-40 वर्ष भइसक्यो होइन, कस्तो थियो त्यो जानकारी नै हामी दिन्थ्यौँ नि त भन्ने कुरा हो क्या। हजुर
स्थानीय चाहिँ पुरै बेखबरै हो भनेपछि यो विषयमा।
यो टोलमा चाहिँ थाहा छैन है, मलाई चाहिँ थाहा छैन एक्ज्याक्टली।
हस्, हुन्छ भाइ, धन्यवाद।
हस्।
ए हस्, धन्यवाद। दर्शक पनि अहिले यो धानको 17 कि 18 भन्ने कुरा पनि कन्फ्युजन विषय आयो। हामीले यहाँ देखिरहेका छौँ धरान उपमहानगरपालिकाको एउटा ब्यानर, तरकारी सेट निर्माण कार्य आदर्श मार्ग धरान 18 भनेर यहाँ तोकिएको छ। यो स्थानमा चाहिँ तरकारी बिक्रीको लागि एउटा चाहिँ सब्जी मन्डीको अवधारणामा एउटा चाहिँ योजना सुरु हुन लागेको छ।
यहाँबाट उता उहाँ उयो रुखबाट उता चाहिँ ब्याडमिन्टन कोर्ट बनाउने उयो अरे।
निर्माण कम्पनीको नाम न्यू थापा निर्माण सेवा धरान 18ले गरेको रहेछ र यसको जम्मा बजेट भनेको चाहिँ 65,70,000, माफ गर्नु, नजिकबाट म तपाईँलाई देखाउन चाहन्छु। 65,70,815 रुपियाँ 5 पैसा भ्याट पिएस एवं कन्सल्टेन्सी समेत। र चाहिँ यो सम्झौता मिति चाहिँ तपाईँको 2081 10 20मा भएको छ र आयोजना सम्पन्न हुने मिति भनेको 2082 1 महिना 20 गते भनेपछि यो वैशाखको 20 गतेसम्ममा यो चाहिँ सम्पन्न हुने योजना रहेको छ। र आज चाहिँ यहाँको स्थानीय बासीले चाहिँ यो बिरुवा काट्दै गर्दाखेरि हामीलाई बेखबर
के गरेर काट्यो भने यो रुख कसले रोपेको भन्ने कुरा
रुख हामीले रोपेको भएर हामीले रोपेको हो क्या।
बिरुवा काटियो भन्ने विषयमा चाहिँ आएको छ।
1500 खर्च गरेर यो जङ्गलको हो त, जङ्गलमा भाडा लाग्ने जङ्गलको कुरा गरेर जङ्गलकै यो भयो त।
प्रति घर प्रति उयोमा 1500 परेछ क्या यो रुख रोप्ने गोटाको, त्यो जग्गा त्यो 8 वर्ष
अब दुईवटा रुखलाई यहाँनिर अब यो मापदण्डमा भनौँ न 12वटा सटरमा उहाँसम्म राख्दाखेरि दुईवटा रुख पनि के भने फुल होला यो त, यो फुल जस्तै हो नि त
दुईटा रुख चाहिँ काट्ने भन्ने यो के सल्लाह कि धुपी हो यो?
होइन, यो धुपीको
धुपीको
स्थानीय बासी तपाईँ एक्लै मात्र आउनुभएको यहाँ?
होइन, उहाँ त यही घरको मान्छे हो
होइन, म त अफिस हिँडेको यहीँ हो, घर अगाडि निस्केको कि।
ए अरू त कोही केही चुपचापै छ नि त फेरि यो विषयमा त।
हाम्रो यो साइलेन्टै छ भएर त यसरी बासी व्यवहार भएको जस्तो पनि फिल हुन्छ क्या यो टोलमा। जस्तो यो हेर्नु त हाई एक्सटेन्सन लाइन यहाँ कुदाउने होइन नि त, यो रुख रोपिरहेछ।
होइन, यति आपदै भएको भए त सबै यहाँ स्थानीय बासी नै गुरु आउँथ्यो होला नि त भन्ने कुरा क्या हाम्रो चाहिँ।
अब हाम्रो टोलको त्यस्तो छ उयो छ नि त।
होइन। यस्तो होइन, उहाँले अलिक के भन्दाखेरि यो कसरी नबुझ विरोध गरेको तपाईँले भन्नु खोजे फेरि त्यो नलिनु होला।
होइन, मैले विरोध गरेको होइन क्या सर, होइन त्यो होइन, नजानु, विकास चाहने मान्छे हो म,
उहाँ त यहाँ त विकास चाहने मान्छे हो, यहाँ विकास हुनुपर्छ, गर्नुपर्छ, कमसेकम आफ्नो घर पनि सटर लागोस् भन्ने उहाँको चाहना हो नि, लागोस् भन्ने हो कि।
लागो हो यो टोलमा लागोस् न, हामी पनि केही होइन, मान्छेहरू यत्रो बेरोजगार छ,
तर यति चाहिँ हो के भनेदेखि चाहिँ अब यहाँ अहिले कुरा आयो यो काम रोकाउने भन्ने के के कुरा आयो क्या, यो दुईवटा रुखले गर्दाखेरि त्यो भनेर चाहिँ आएको कि उहाँ आएको होइन कि, यहाँ चाहिँ प्रशासनलाई चाहिँ त्यो कुरा आयो अरे, त्यही भएर अहिले ठेकदार अहिले यता कता जानुभयो भेटिएन।
म त काम रोक्न आएको होइन नि।
तर यो
अनि यो तर एउटा कुरा क्या सर, रुख काट्ने बेला चाहिँ अगाडि भन्नुपर्छ हामीलाई, त्यो त रुख त हामीले कसरी हुर्काएको त हामीलाई पो थाहा छ त, बाख्रादेखि लिएर हरेक कुरा हाम्रो यसरी आएर झ्याम्मा हानिदिनु त भएन,
यस्तो छ नि, यसो छ कि तपाईँको के छ भने विकास गर्दा थोरै सानोतिनो विनाश हुन्छ हेर्नुहोस्, तर त्यो विनाश हुँदाखेरि त्यसले कति ठुलो चाहिँ हामीलाई फेरि फाइदा हुन्छ, त्यो चाहिँ हामीले हेर्नु पर्छ त्यसलाई।
थाहा छ हो, मैले माने कि, तर अलिकति जानकारी त हुन्छ नि त भनेको।
अब एउटा दुईवटा रुख अलिकति तपाईँको चाहिँ नि नाश हुन्छ, अब त्यो हुन्छ भनेर त्यो गर्दै गरेन त केही हुँदै हुँदैन फेरि, केही हुँदैन फेरि, साँच्चै हो। तर हामीले चाहिँ के भन्दाखेरि यो रुख एउटा मासु भने हामी त्यहाँ अर्को रोपिदिउँ, अर्को रोपिदिउँ, रोप्न सकियो नि त होइन। तर यसलाई अब जुरुक्कै बोकेर लाने त हाम्रो नेपालमा छैन
तर यत्रो यत्रो बनाउनु पनि मेहनत लाग्छ नि त, हजुरलाई थाहा नै छ।
लाग्छ। तर अब यो मार्केट आयो भने त
अनि भर्खर रुख चाहिँ काटेर अनि वर्षपछि रोप्ने मात्रै त्यस्तो पनि
मेयर तपाईँले के विवादको कुरा बिपी
यसो गरौँ न त समीर सर, तपाईँहरूले बरु यो खाली ठाउँमा बनाउँदा पनि भइहाल्थ्यो त, के
होइन, आउने जाने त सबै कुराहरू प्रक्रिया चल्छ। त्यो त 12वटा
सुन्नु समीर सर,
विवादै आउँछ।
सटर हो त्यो
हिजो बिपी र उसको पनि तपाईँहरूको यो जग्गाको विषयमा अलिकति समस्या आयो होइन, यसमा कसरी जस्तो अब मेयर साहबले यो नगरपालिकाकै जग्गा भन्छ, बिपीले मेरो भन्छ होइन, यो त समस्या समाधान नगरिकन निर्माण सुरु गरेको देखियो नि त।
भन न। उहाँ नै हुनुहुन्छ प्रमाणको लागि। यो रोड बनाउँदा हामीले 60% हामीले तिरेर हाम्रो बजेटले हामीले नै यो सबै गर्छौँ, बिपीले त यो के गरे पनि होइन, गर्दा पनि गर्दैन भनिराख्नु भएको छ यहाँको स्थानीयले। बाटो बनाउँदा सबै कुराहरू चाहिँ हामीले नै यो सबै कुराहरू तपाईँको रेखदेख गर्ने हो, हामीले गर्ने भनिराख्नु भएको छ यहीँको स्थानीयले। अब अहिले बिपीले चाहिँ अब बिचमा आउने यो त्यस्तो हो, विकास हुनलाई बाधा अडचन गर्ने केही त्यो षड्यन्त्र जहाँ पनि मैले देख्छु त्यो हुन्छ पनि, त्यसलाई अब चिर्नुपर्छ, बिस्तारै चिर्दै जान्छ। किनभने अब यहाँको स्थानीयहरू उहाँहरू देखिहाल्नु भने उहाँहरूले नचाहेर भएको होइन, यहाँ चाहिरहनु भएको छ, यहाँ आओस्, अझ ठुल्ठुलो यहाँ विकास होस्, काम होस्, यहाँ चाहिँ मार्केट बनोस् होइन, फाइदै फाइदा छ नि।
तर जानकारी चाहिँ हुनुपर्छ भन्ने कुरा हो।
अब त्यो त यस्तो हो होइन, जानकारी पनि त्यो ठिक छ।
जहाँ पनि टियालो हुन्छ कि सर, जस्तै 18को हो होइन, 18को उताको भन्दा उताको बासिन्दा त कोही पनि छैन नि त, बिपी नै हो नि त उता त, यता त हामी छौँ नि त। तर तपाईँहरूले कसैलाई पनि बोलाउनु भयो जस्तो चाहिँ लाग्दैन है मलाई, अस्ति पनि हेर्दाखेरि त्यो के गर्दाखेरि होइन, यो हाम्रो हो नगरपालिकाको हो के हुन्छ भन्ने टाइपले चाहिँ नजानुहोस्, किनभने हामी पनि टोलको अगाडि हो, हाम्रो पनि केही विकास राम्रो होस्, राम्रो देखाउनु। मेरो भिजन त अर्कै थियो यो टोलमा, मेरो पनि भिजन छ नि, साइक्लिङ पार्क बनाउने हो कि के गर्ने भने हाम्रो टोलको पनि एउटा हुन्छ नि त इच्छा हामीलाई, यो यस्तो बनाउँदा साइक्लिङ बनाउने कि यहाँ बिहानदेखि मान्छेहरू होइन मर्निङ वाक इभिनिङ वाक आउँछ, साइक्लिङ बनाउने हो कि यहाँ के चिल्ड्रेन उयो मनोज दालाई मैले भनेको नि दाइ हाम्रो पनि त्यहाँनिर एक्सर्साइज गर्ने बनाइदिनुहोस् है भनेको, ल भइहाल्छ त्यहीँ बनाउने हो भन मनोज दाले त्यतिखेर 2-3 वर्ष अगाडि।
जग्गा नै तपाईँको 17 कि 18 भन्ने नै कन्फर्म भएन है खासमा। यो 17को जग्गा 18।
उहाँले भन्नुहुन्छ यो 17, अर्कोले भन्नुहुन्छ 18, अनि तर पनि विकासमा त त्यो प्रब्लम छैन होइन, 18 17 जहाँ धरानै हो,
जाने भइगयो नि, भयो भने सकिगयो नि होइन, काम चाहिँ हुनु पऱ्यो।
त्यस्तै हो। अब यो चाहिँ यहाँ अगाडिको हाम्रो पुष्पा दिदीको बाबाको रेखदेखमा पर्छ, जस्तै आफ्नो आफ्नो रुख हामीले हेर्नु पऱ्यो क्या, हाम्रो टोलको चाहिँ त्यो छ क्या, बाटो आफ्नो आफ्नो सफा गर्छौँ, हाम्रो आफ्नो आफ्नो गर्छौँ, त्यस्तो हो क्या सर।
ए
यो चाहिँ हाम्रो टोलमा त्यस्तो छ क्या। अब तपाईँले अहिले मैले फटाफट बोलायो भने फेरि सबै आउँछ है, एक बोल्यो आउनु पऱ्यो यस्तो काम पऱ्यो बडा बढी भनेर बोलायो भने नत्र भने हामी आफ्नो आफ्नो काममा बिजी हुन्छ यो टोल चाहिँ त्यस्तो छ क्या।
काम सुरु भइरहेको थियो, रुख काटेपछि मात्र अलिकति यो समस्या देखा परेको हो।
होइन, म त आउँदै थिएँ यहाँ भिडियो आउँथेँ, केही यो रुख काटेको मैले त यादै गरेको पो थिइनँ, बाटोबाट अफिस जाँदा जाँदै आएको हो कि म।
होइन, उहाँलाई त्यो भएर आएको होइन कि उहाँ चाहिँ के भएर छ भन्ने यसो हेर्न आएको
तपाईँको भनाइ चाहिँ स्थानीयहरूलाई पनि यो बन्दैछ भन्ने जानकारी छैन भन्नु खोज्नुभयो?
छैन नि, मलाई त छैन, अब अरूहरूलाई कसैलाई दियो कि बा। अब वाडा 18को सदस्य आएर बोल्नु भएछ, उहाँ बोल्नु भएछ, यहाँ 17को त हामी हो, फेरि 17मा हामी कर तिर्छौँ होइन, घरधुरी कर तिर्नु पऱ्यो, हरेक छ नि तिर्नुपर्ने कुराहरू 17बाट गर्छौँ हामी।
हो।
अब विकास गर्दा 17बाट नै सबै 17बाटै तिर्छौँ नि।
तपाईँहरू चाहिँ 17बाट गर्नुहुन्छ?
अब हेर्नु मेरो घर यहीँ छ, अब यो 18 भन्नुहुन्छ, 18को सदस्य लिएर गर्नुहुन्छ प्रोजेक्ट, यताको त के हो, हामी चाहिँ केही न केही क्या। फेरि यता यो एक्सटेन्सन लाइन लग्यो होइन, केही थाहा छैन, यो डेन्जर खोइ कहाँ लग्यो, यता माथि कुदाउनु पर्ने, यताबाट
यो कहाँ लगेको यो?
अहिले जस्तो समीरजी यहाँ चाहिँ के यो काम रोकिएको अब प्रहरी प्रशासनले
कुदाएर यो डेन्जर भइरहेछ।
रोकिएको त्यस्तो केही पनि भएन। यहाँ चाहिँ खासमा यस्तो आयो क्या, त्यो रुख काट्यो भनेर मात्रै कुरा आएको रहेछ कि यहाँनिर, अरू केही पनि बिगाएको छैन। अब काम बढ्दैछ, अगाडि बढ्दैछ यहाँ। जस मलाई पनि
यो के समिति के बनाएको छ कि सिधै ठेक्का हो कि के छ यो?
होइन ठेक्का हो यो त लागेको छ नि त्यो हाम्रो त्यो न्यु थापा निर्माण सेवाबाट 65,70,081 रुपियाँमा यो टेन्डरै भएर लागेको। अब नगरको रेड बुकको बजेट हो नि त यो त, काम भइरहेछ, हुन्छ यो काम।
बिपीले जस्तो हुन त अब तपाईँ भन्दा नि विशेष गरी त नगरले भन्ने कुरा थियो होइन, अब तर तपाईँ पनि अब त्यो अभियानमा जोडेको हुनाले बिपीले हिजो एउटा अपिल पनि जारी गरेको थियो,
समन्वयन गरौँ भन्ने कुरा
समन्वय गरौँ, अब यहाँ अरू भवनहरू बन्दैछ होइन, त्यसको लागि भोलि त्यसले अलिकति बाधा अवरोध होला कि भन्ने कुरो पनि तपाईँले गरेको छ।
त्यो होला, उहाँहरूको पक्षबाट गर्नु स्वाभाविक हो होइन। अब
यो चाहिँ ग्रिन बेल्टको लागि छोडेको ठाउँ हो भन्ने कुरो गरेको
ग्रिन बेल्टको लागि छोडेको भनेर मात्रै भएन नि त, अब खोइ त हुनु पऱ्यो नि त। अब त्यो त फेरि भएको त देखिएन फेरि होइन। यहीँ स्थानीयहरूले नै अहिले यत्रो भनिरहेको छ, स्थानीयहरूले यसो गऱ्यो भने भयो, नत्र भने त्यो छैन होइन। हेरौँ के हुन्छ अब यो पछि।
दर्शकवृन्द, यो स्थानमा चाहिँ तरकारी सेड निर्माणको लागि चाहिँ अहिले धरानको महानगरपालिकाको बजेट विनियोजन भएको छ र यहाँ चाहिँ अहिले यसरी यो लेआउट पनि भइसकेको छ। यहाँ यो खालको चाहिँ संरचना निर्माण हुने यो ठेक्काको प्रक्रिया पनि गइसकेको छ। र यसरी जब यहाँ निर्माण स्थलमा चाहिँ यो हरियो बिरुवा काटे पछाडिको अवस्थामा चाहिँ केही समस्याहरू स्थानीय टोलवासीहरूको चाहिँ गुनासो सहकार्य बिना चाहिँ योजना सुरु गरेको भन्ने जानकारी आएकोले यहाँ केही काममा केही अवरोधहरू खडा भएको छ। वास्तवमा अहिले हामीले सुरक्षा प्रहरी निकायहरूले यहाँ देखिरहेका छौँ। योजना सम्पन्न हुनको लागि केही समस्याहरू चाहिँ यहाँ हामीले पाइरहेका छौँ। स्थानीय बासीले चाहिँ अलिकति दुखेसो पोखिरहेको अवस्था छ।